नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने बताएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले सहकारी ठगीमा संलग्न व्यक्ति जुनसुकै दलको भए पनि छानबिन हुने बताएका हुन्। फरक प्रसङ्गमा मन्त्री गुरुङले एआईको प्रयोग सम्बन्धी नीति ल्याउने तयारीबारे जानकारी दिएका छन्। आफ्नो कार्यालयमा नेपालको सञ्चार र सूचना प्रविधिको क्षेत्रमा व्यवस्थित परिस्थिति निर्माण गरेर छाड्ने पनि उनको भनाइरहेको छ। नेपाली कंग्रेसका नेता तथा सांसद डाक्टर शशाङ्क कोइरालाले नेपाली कंग्रेसले बीपी कोइरालाका विचार अँगालेर अघि बढ्न जरुरी रहेको बताएका छन्। बुधबार नेपाली कंग्रेस रामेछाप काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले कुनै पनि नेताले समाजका लागि सोच्न जरुरी रहेको बताएका छन्। समाजका लागि सोचे मात्र राजनीति हुने बताउँदै उनले आफ्नो मात्र चिन्ता गरेर राजनीति नचल्ने जिकिर गरेका छन्। उनले नेपाली समाज वर्षौं पुरानो रहेको उल्लेख गर्दै त्यो समाजलाई निरन्तरता दिने काम नयाँ पुस्ताको भएको पनि बताएका छन्। देशको विकास र समृद्धिका लागि सबैले हाते मालो गर्दै अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। सभामुख देवराज घिमिरेले सरकार संसदबाट तर्किएको बताएका छन्। संसद सरकार जन्माउने आमा भएको उल्लेख गर्दै सभामुख घिमिरेले जन्माएको आमाबाट सरकार टाढा हुने, तर्सिने, तर्किने कार्य गरेको बताएका छन्। बुधबार संघीय संसद सचिवालयले नगरकोटमा गरेको एक कार्यक्रममा बोल्दै उनले संसदप्रति सरकार पूर्ण रूपमा जवाबदेही हुनुपर्ने बताएका छन्। सरकारलाई अप्ठ्यारो नपरेसम्म संसदमा नआउने गरेको सभामुख घिमिरेले बताएका छन्। कानुनमा अप्ठ्यारो पर्यो भने मात्र संसदमा सरकार आउने प्रविधि रहेको पनि उनको भनाइरहेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले तथ्य र प्रमाणको आधारमा छिमेकीसँग I to I कुरा गर्ने पक्षमा आफूहरू रहेको बताएका छन्। नेपाल पत्रकार महासंघका नवनिर्मित पदाधिकारीलाई बधाई दिन आयोजित कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले दुवै छिमेकीहरूसँग संवेदनशील भएर प्रस्तुत हुने पक्षमा रहेको बताएका हुन्। छिमेकीलाई मनपर्ने गाली गर्ने स्कुलिङ एकातिर र अर्कोतिर घुँडा टेक्ने अभ्यास रहेको उल्लेख गर्दै उनले नेकपा एमाले दुवै कुराको विपक्षमा रहेको जिकिर गरेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले राष्ट्रिय मुद्दाहरूमा कंग्रेस र एमाले विगतमा पनि मिल्ने गरेको स्मरण गरेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले कंग्रेस र एमाले प्रतिस्पर्धी दल पनि भएकाले प्रतिस्पर्धा अस्वस्थ नहोस् भनेर विशेष जनाएको भने हुनै पर्ने पनि उल्लेख गरेका छन्। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सबै राजनीतिक दलहरूसँग छलफल गरेरै संविधान संशोधन प्रक्रिया अघि बढाउने बताएका छन्। रूपन्देहीको बुटोलमा आज सञ्चारकर्मीहरूसँगको कुराकानीमा उपप्रधानमन्त्री सिंहले संविधान संशोधनका लागि कंग्रेस एमालेको कार्यदल बनिसकेको र कार्यदलले आन्तरिक रूपमा काम गरिरहेको पनि जानकारी दिएका छन्। दुई दलीय कार्यदलले सबै राजनीतिक दलसँग छलफल गर्ने र सबै दलहरूको सहभागितामै संविधान संशोधन प्रक्रिया अघि बढ्ने पनि उनको भनाइरहेको छ। अर्को प्रसङ्गमा उपप्रधानमन्त्री सिंहले कोभिड महामारीका कारण प्रभावित भएको अर्थतन्त्रलाई उकास्न सरकारले काम गरिरहेको र अहिले सुधारका संकेत देखिन थालिसकेको पनि दावी गरे। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले संसदमा पनि संयुक्त कार्यदल गठन गरेका छन्। संसदको सञ्चालन र त्यहाँ छलफल गरिने बिजनेसबारे सहजीकरण गर्ने गरी संयुक्त कार्यदल बनाएको एमाले सचिव एवं संसदीय मामिला विभाग प्रमुख योगेश कुमार भट्टराईले जानकारी दिएका छन्। कार्यदलले विचाराधीन विधेयकहरूमाथि संसदमा छलफल गर्ने, सहमति नजुटेका विषयलाई शीर्ष तहमा छलफल चलाउने, संसदमा भएका अरू दलहरूसँग छलफल गर्ने उनको भनाइरहेको छ। कार्यदलमा दुवै दलका संसदीय मामिला विभाग प्रमुख, प्रतिनिधि सभाका प्रमुख सचेतक, सचेतक र राष्ट्रिय सभाका प्रमुख सचेतक रहनेछन्। कंग्रेसमा संसदीय मामिला विभाग प्रमुख जीवन परियार रहेका छन् भने एमालेमा योगेश भट्टराई रहेका छन्। अब संसदमा कोरम नपुग्ने, विधेयकहरू पारित गर्न समस्या हुने जस्ता विषयमा केन्द्रित भएर काम गर्ने भट्टराईको दावी छ। यसैबीच सत्तारूढ दल कंग्रेस र एमाले।
संविधान संशोधनका लागि राजनीतिक संयन्त्र बनाउने निर्णयमा पुगेका छन्। दुई दलका शीर्ष नेतासहित बालुवाटारमा भएको श्रृङ्खलाबद्ध बैठकले संविधान संशोधनको गृह कार्य गर्न संयन्त्र गठन गर्ने र असार सत्रमा दुई दलबीच भएको 7 बुँदे सहमति कार्यान्वयनका लागि ठोस योजना अघि सार्ने तयारी थालेका छन्। गृहमन्त्री रमेश लेखकले दुई दल सम्मिलित संयन्त्रले नयाँ संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा गर्दै संशोधनका विषय पहिचान गर्ने पनि जानकारी दिए। मङ्सिर महिनामा वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिनेको संख्या बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार मङ्सिर महिनामा कुल 84,226 जनाले वैदेशिक रोजगारीमा जानका लागि स्वीकृति लिएका छन्। विभागका अनुसार कार्तिक महिनामा 70,990 जनाले स्वीकृति लिएका थिए। यस आधारमा कार्तिक महिनाको तुलनामा मङ्सिर महिनामा झन्डै 14,000 जनाभन्दा बढी विदेश जानका लागि स्वीकृति लिएका हुन्। विभागले सार्वजनिक गरेको एक महिनाको तथ्याङ्क अनुसार कार्तिक महिनामा मेन पावर जान चाहने 28,868 जनाको स्वीकृति भएको छ, जसमा पुरुष 26,049 जना र महिला 2,819 जना रहेका छन्। यसैगरी व्यक्तिगत तौरबाट 13,059 जना, G2G मार्फत 969 र 41,320 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। तथ्याङ्क अनुसार मङ्सिर महिनामा युए जानका लागि सबैभन्दा धेरैले श्रम स्वीकृति लिएका छन्। युएका लागि 24,779, साउदी अरेबियाका लागि 18,118, कतारका लागि 14,844, कुवेतका लागि 6,669 जनाले स्वीकृति लिएका छन्। सो अवधिमा 100 देशमा काम गर्नका लागि नेपालीले स्वीकृति लिएको जनाइएको छ। बाँकेका सबै स्थानीय तहमा कुपोषणका बालबालिका फेला परेका छन्। गत साउनदेखि अहिलेसम्म 2 वर्ष मुनिका कुपोषण भएका 1588 बालबालिका फेला परेका हुन्। जिल्ला स्वास्थ्य कार्यालयको पोषण फोकल पर्सन अधिकृत देवनारायण उपाध्यायले कुपोषणको अवस्थामा रहेका बालबालिकालाई लक्षित गरेर संघ, प्रदेश र स्थानीय सरकारले पोषण विशेष कार्यक्रम सञ्चालन गर्न लागेको जानकारी दिएका छन्। उनले सबैभन्दा बढी मधेसी र मुस्लिम समुदायका बालबालिकामा कुपोषणको समस्या देखिएको बताएका छन्। समाजका रहेका विभिन्न समुदायमा फरक फरक अवस्थामा रहेका बालबालिकालाई कुपोषण भएको देखिएको अधिकृत उपाध्यायले उल्लेख गरेका छन्। उनका अनुसार सबैभन्दा बढी जानकी गाउँपालिका, नरैनापुर गाउँपालिका र सबैभन्दा कम कोहलपुर नगरपालिकामा कुपोषणका बालबालिकाहरू रहेका छन्। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार जानकी गाउँपालिकामा 74, नरौनापुर गाउँपालिकामा 351, नेपालगञ्ज उपमहानगरपालिकामा 220, डुडुवा गाउँपालिकामा 107 बालबालिकामा कुपोषणको समस्या देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख अङ्गद बहादुर शाहीले बालबालिकामा देखिएको कुपोषण घट्दो अवस्थामा देखिए पनि सन्तोषजनक नरहेको पनि बताएका छन्। ईसाई धर्मावलम्बीले आज क्रिसमस दिवस मनाउँदैछन्। क्रिस्चियन धर्मका संस्थापक येशू क्रिस्ट जन्मेको दिनको सम्झनामा आज क्रिसमस डे मनाउन लागि हो। क्रिसमस डेको अवसरमा नेपाल सरकारले आज सार्वजनिक बिदा दिएको छ। आजभन्दा 2025 वर्षअघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रिस्टको जन्म इजरायलमा भएको थियो। उनले मुक्ति, प्रेम र शान्ति दिएको विश्वासमा क्रिस्चियन समुदायले आजको दिनलाई 3वटा दिवसका रूपमा मनाउने गरेका छन्। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा पनि विक्रमसम्म 2063 पछि नेपाल क्रिस्चियन महासंघले महोत्सवका रूपमा मनाउन थालेको हो। विक्रमसम्म 2075 देखि 2087 सम्म क्रिस्चियन धर्मावलम्बीलाई मात्र बिदा दिइएको थियो। विक्रमसम्म 2078 देखि क्रिसमस डेको दिन सबैलाई सार्वजनिक बिदा दिन थालिएको छ। यस दिवसका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रमुख राजनीतिक दलका नेताहरूले शुभकामना सन्देश दिएका छन्। हाल नेपालमा 35 लाख क्रिस्चियन धर्मावलम्बीहरू रहेको महासंघको दावी रहेको छ। नेपालमा क्रिस्चियनका 13वटा सम्प्रदायका चर्च रहेको पनि जनाइएको छ। क्रिसमसका अवसरमा काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा लगायत सहरमा विशेष रौनक छाएको छ। बजार र ठूला व्यापारिक स्थलमा क्रिसमस ट्री लगायतले पनि सजाइएको छ। यस्तै चालु आर्थिक वर्षको 5 महिनामा 9 करोड बराबरको क्रिसमस ट्री लाइट आयात भएको छ।
साउनदेखि मङ्सिर मसान्तसम्ममा 9,26,59,000 रुपियाँको 8,14,000 थान क्रिसमस ट्री लाइट आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। जसमध्ये सबैभन्दा धेरै चीनबाट आयात भएको छ। चीनबाट 8,64,32,000 रुपियाँको 6,74,041 थान क्रिसमस ट्री लाइट आयात भएको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।